रमा की जय जय, बालभोग खान गए गए।
पूर्णाहुतिको दिन थियो, नवमीको दिन थियो, सबै तिलक पाती गर्दै थिए। त्यतिखेरै प्रद्युम्नजी रतिलाई लिएर ती पुग्नुभयो। रुक्मिणीजी हेर्नुहुन्छ, मेरो छोरो साँच्चै बाँचेको हो भने त यत्रै हुन्थ्यो होला, काटीकुटी बाबुकै अनुहारको छ। यसो भनेर हेरी हेरी गर्नुहुन्छ, कसैले भन्न सक्दैनन्, कोही बोल्न सक्दैन, स्तब्ध छ। यी डोडा कहाँबाट आयो? नारदजीले आएर कोट्याएर भनिदिनु, यो आएको छ, यस्तो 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 घटना हो। सबै सुने कति गदगद भए। आरती पुष्पाञ्जलीले छोरा बुहारीले स्वागत सत्कार गरेर द्वारकापुरको सुख ऐश्वर्यको जीवन निर्वाह गर्नुहुन्छ। यसरी भगवान रुक्मिणीका साथ मात्र नभएर अरू भगवानका सात पटरानीहरू हुन्छन्। स्यामन्तक मणिका उपाख्यानका क्रममा सत्राजित राजाका भाइ प्रसेन स्यामन्तक मणि पाएका छन्। यी सत्राजित राजाले सूर्यको उपासना गरेर यो स्यामन्तक मणि कस्तो मणि हो भने एक दिनमा 8 भार सुन जन्माउँछ के यसले। 8 भार सुन भने 180 तोला सुन हुन्छ, एक भार बराबर 20 तोला हुन्छ, 180 तोला सुन बनाउँछ। जहाँ राखेको छ त्यहीँ बनाउँछ, बस उसको धर्म त्यति नै। गलामा भिरेर द्वारका गएछन् सत्राजित। सूर्यनारायण आउनुभयो भनेर नारायण नमस्ते तु शङ्खचक्र गदाधर दामोदर अरविन्दाक्ष गोविन्द नमो। हे परब्रह्मन, हे कृष्ण, हे नारायण, सूर्यनारायण पृथ्वीमा झरेर आए जस्ता छन्, को हुन् भनेको होइन, सत्राजित हुन्। यी सबै भन्छन् एसा आयति सविता त्वं दिदृक्षु जगतपते। यिनको तेज त्यस्तो, त्यो स्यामन्तक मणिमा त्यत्रो तेज थियो। भगवानले भन्नुभयो यी सत्राजित राजा हुन्, सूर्यका उपासनाले पाएका मणि भिरेर आएका छन्। यो मणिले के गर्छ भन्दाखेरि धन दौलत दिन्छ। त्यसैले मणि त द्वारकामा राख्न उचित रहेछ, मागौँ, मागे दिन्न भने भगवान्ले गाली गर्नुभयो। त्यसैले मणि यसरी मणि भिरेर मणि जस्तो वस्तु गलामा लाएर हिँड्ने, तुरन्त घर राखेर राजकोषमा राख, गाली गरिदिनु भयो। लिएर गएर चाहिँ यिनका भाइ सत्राजितका भाइ प्रसेन थिए एकजना, अँध्यारो जङ्गलमा शिकार खेल्न जानु छ, यही दाजुको मणि भिरेर जानु पर्यो, दाजु कता अल्मलिनु भएछ भनेर फट्ट त्यही मणि भिरेछ अनि जङ्गलमा शिकार खेल्न गयो। उसले चाहिँ त्यो मणिका उज्यालाले भेट्छु मृगहरू भनेर हिँडेको त होला, राम्रो पनि हुनलाई हो, घमण्डता पनि हुन्छ। गएको सिंहले जङ्गल पस्नै भ्याएको थिएन, सिंहले खाइहाल्यो प्रसेनलाई। मणि त सिंहले लगायो, बडो विलक्षण। द्वापरयुगका पशुहरू विलक्षणका हुन्छन्, मानिससँग बोलचाल हुन्छ कि मजासँगले व्यवहार पनि हुन्छ। मणि लगाएर भित्र गएको जाम्बवन नाम गरेको भालु, रामचन्द्रजीका पालाको भालु, त्यही भालुका गाउँमा पुग्यो। भालुले त्यो सिंहलाई लडाएर त्यो मणि चाहिँ मेरो नानीलाई, सानो भालुका बच्चा थियो नि त, कति हो कति छाउरा, तिनीहरूलाई लगेर खेल्न दियो। यतापट्टि चाहिँ सत्राजितले मेरो मणिमा लोभिएका द्वारका पूर्ववासीहरू सानामा चोर छ अरे भन्थे, त्यही कृष्णले चोरेछ क्या मेरो मणि, अहिले म कसो गरौँ? फेरि कलङ्क लगायो, मणि चोरको कलङ्क लगाएर गयो। बाबा ठाकुरे यहाँ त यो त के गरेकै थिएन, जबरजस्ती मलाई यत्रो मणि चोर। द्वारका पूर्ववासीहरू थोरै गाली गर्यो, कृष्ण अब बुढो भई छोरा नाति पनाति हुन बेला हुन थाले, अझै पनि चोरी नै रहन्छ, सप्रिनु पर्दैन, गाली गरे। बाबा ठाकुरे मैले यसो गरे होइन, म गएर मणि खोजेर आउँछु, मणि भेटिने नि म उतै मर्छु, मेरो बाजु बरु काज क्रिया गर्नु भनेर कृष्णले मणि खोज्न जाने निदो गर्नुभयो, निस्किनु भयो। द्वारका पूर्ववासीहरू रुँदै रुँदै मणि खोज्नका लागि कृष्णलाई सहयोग गर्न आउँछन्। त्यो जङ्गलमा उहाँलाई थाहा थियो, त्यही जङ्गलमा पस्नुभयो, त्यही बाटो पस्नुभयो जुन बाटो प्रसेन शिकार खेल्न गएको थियो र प्रसेनलाई घोडासहित सिंहले मारेको थियो। ती भेटिहाल्नुभयो। प्रसेनको शरीर यसो पल्टाएर हेर्दाखेरि सिंहका दारा नङ्ग्रा छन्। सिंह कहाँ गयो? सिंहको गन्ध सुँग्दै जाँदा सिंह भेट्नुभयो, त्यसको जगर पल्टाएर हेर्दा भालुका दारा नङ्ग्रा छन्।
भालुले मारेछ भने थाहा भयो। अब भालुको गन्ध सुन्दै अगाडि बढ्नुहुन्छ। जङ्गलमा हिँड्न बानी भएकाले र पशुपक्षीहरूको गन्ध सुन्ने बानी भएकाले यो बाटो हात्ती हिँडेको छ, यो बाटो भालु हिँडेछ, यो बाटो स्याल हिँड्छ, यो बाटो सिंह हिँडेछ, यहाँ यी यी जानवरहरू छन्, म यसरी सतर्क रहनुपर्छ भन्ने थाहा हुन्छ। अब हो भालुको गन्ध सुन्दै कहाँ छ त्यो भालु खोज्दै जानुहुन्छ। भालुका नोकर चाकर भालुनी कति रहेछन् भन्छन्। त्यो मणिलाई त नानीहरू भालुनी साना नानीहरूसँग खेलिरहेको गुडिया जस्तो। भगवान्ले के दिगदार गर्नु, मणि फस्यो खोसेर लिएर जानु पर्यो भनेर भालुनीका हातबाट मणि खोसेर लिएर हिँड्न थाल्नुभएको। भालुनी अलिअलि कराएनन्, गङ गङ र गङ त्यो जङ्गलै सबै थर्कमा सुत्याएर त लम्बासार ओडारमा त्यो उतिखेरको द्वापरीको जाम्बवान रामचन्द्र पालाको सानो बुढो भालु होइन, थोरै कोसको ठुलो होइन, सुत्या छ लम्बासार परेर को यो हल्ला गर्ने यहाँ आएर यसलाई आज भनेर उठेर आयो र प्रभु कृष्णसँग लडाइँ सुरु भयो। लडाइँ थाहा छ, 28 दिनसम्मको लडाइँ भयो। भालु पनि आफ्ना भए भरको बल लगाएर मुड्की कसेर आउँछ, भगवान पनि तोड्नुहुन्छ मजाले। यसले मेरो चिलाको मारेनौ, सबै यति मारेन उति मारे, यति आनन्द आयो, यति चोट लाग्यो, तर पनि मजा आयो भनेर उहाँ राम रावण युद्धका क्रममा बाँदर सेनाहरूले आफ्ना प्रकारको युद्धको कौशलता सफलतालाई गाएको सुन्दा जाम्बवानलाई त त्यो अस्थायी वासस्थानको शिविर रुममा राखेको थियो बिचरा। तिमी बुढा नजानु युद्धमा, यहीँ बस, सबै काम हामी गर्छौँ फर्छ। जब सीता रावण आदि गरेका दुष्टहरू अन्त भए सीतालाई लिएर अयोध्या नगर फर्किनका लागि आइयो नदी किनारमा लङ्का सागरका छेउमा, त्यतिखेर अरूले गाएको गुणगान सुन्दाखेरि मेरो त शरीरको चिलाइ त कसैले मारेन, न कसैले चिलाइ मार्न पाएँ मैले। रामजी अयोध्या तब जाने जब तपाईँ र म एकछिन यहाँ लड्ने, यहाँ बगरमा लड्ने। म अलिअलि चिलाएको छैन मेरो शरीर, सबैले चिलाइ मारेर लडाइँ गरेर। अहिले होइन, यो शुभ बेला हो, तिमी जाऊ कुनै ओडारमा बसिरहनु, द्वापर युगमा तिमीसँग लड्न तिम्रा चेलाई कसरी चाहिँ मार्छु भन्ने कुरा त्यतिखेर थाहा पाउनु। तिम्रा लागि युग युगको उमेर छ असल वचन छ, जाऊ यसो भनिदिनु भएको थियो। आज मौका पार्नुभयो। आसित तत् अष्टाविंशाह इतरेतर मुष्टिभि वज्र निष्पेष परुषै अविश्रमम अहर्निशम, दिन रात नबिसाइकन 28 दिनसम्म मुड्के लडाइँ गर्नुभयो जाम्बुवानसँग भगवान कृष्ण। कस्तो मुड्की? वज्र निष्पेष। यिनीहरूका मुड्की वज्र बराबरका थिए। एक खेप जहाँ मुड्की पर्छ कृष्णको त्यो छाला मांसपेशी मरिवरी अनि त्यहाँ भित्रको हड्डी चुर हुन्छ, मासीसम्म पुग्छ भगवान्को त्यो हनाइको तुजो। 27 दिनपछि 28 दिनका दिन लडाइँमा जानका निम्ति अगाडि बढेको जाम्बवान शरीर त हिँड्दैन, लेतक लेतक छ सबै नि, दुलो पिठो काहीँ हड्डी सर्दै केही राख्नु भएन। यसो पातो तानेको त लतक्कै यतै आउँछ, यताको नि यतै आउँछ। गएछु अब हिँड्न सक्ने लड्न सक्ने स्थिति छैन। ए पक्का यी त त्यतिखेरको पो रहेछन् त नि, यिनलाई झस्को कसो। जाने त्वं सर्वभूतानां प्राण ओजसहो बलं विष्णुं पुराण पुरुषं प्रभ विष्णुं मदीश्वरम। चिने नि मैले हजुरलाई, परब्रह्म परमात्मा नारायण नि नाम राम भएर आउनुभएको थियो, त्यतिखेर मलाई भन्नुभएको थियो म आउँछु, द्वापरयुगका अन्तमा आउँछु कृष्ण भनेर र तिम्रा चेलाई मारिदिन्छु भनेर भन्नुभएको थियो। उहाँ नै नारायण हुनुहुन्छ कि क्या हो? माफ गर्नुहोस्, ठुलो अपराध गर्ने, चन्दन तिल तुलसीले अर्चना गर्नुपर्ने जसलाई आज मुर्की बसालेर दारा नङ्ग्राले चिथोरेर सर्वस्व गरे, माफ गर्नुहोस् भनेर बार बार बरिन्द्र आँसु झार्दै शरण पर्दैछन् जाम्बवान। कतिका लागि पाल्नु भएको थियो यो घनाघोर जङ्गलमा यो भालु फालु बसेका छ, करोडौँ भालु कति हो कति त्यो दुर्गन्धमा। होइन, मलाई एउटा सानो कलङ्क लाग्यो, तिम्रा धाइले तिम्रा साना ती नातपनाता होलान् नि, अब थोरै होइनन्, एउटा मणि ल्याएछन्, मणि ल्याएछौ सिंहलाई मारेर, हो त्यो मणिको कलङ्क छ, त्यो मणि लिन आएको थिएँ, अब आइलाग्यो अनि तिम्रो चाहना पनि पुरा गर्नु पर्यो भनेर एकछिन यसो तिमीलाई मैले यसो माया मात्रै गरेको कहाँ त्यस्तो साह्रो हिर्काएर भन्नुहुन्छ, तर हिर्काइदियो डरै हिर्काएको। आऊ यता भन्नुभयो, जाम्बवानलाई अङ्कमाल मार गर्नुभयो अनि त्यहाँदेखि सबै शरीर शिरदेखि गोडैसम्म सुमसुम्याइदिनु भयो। यति अमृत सञ्चार भयो, जाम्बवान परम बलियो शक्ति सम्पन्न, कति ज्ञानी, कति सुख सुविधाले परिपूर्ण भए, योग्य भए। अब भगवान्लाई शरण पर्छन् अनि प्रायश्चित्त गर्छु, यो नाथे यो ढुङ्गो यतिका लागि यत्रो हुनार गर्नुभएछ, दुःख कष्ट प्रभु जानी नै माफ गर्नुहोस् भनेर शरण पर्दै त्यो स्यमन्तक मणि त दिनुभयो। जाम्बवानले मेरी एउटी छोरी चाहिँ साह्रै राम्री छोरी चाहिँ त्यो दिन्छु र प्रायश्चित्त गर्छु भनेर। भालुकी छोरी कुन गल्ती ल्याउँछ? भालुको बच्चो देख्या जानु कतै जुतिर हेर्न, हे भगवान् कति खराब छ। दास्य दुईतरम तस्मै स्त्री रत्नम रत्नमेव मेव च, मेरी स्त्री रत्न रत्नका साथ दिन्छु। अब भालुकी छोरी स्त्री रत्न रे। उपाय समीचीनस्तस्य शान्तिर्न चान्यथा, यही मात्र एक उपाय हो मेरो आत्माले शान्ति पाउने र प्रायश्चित्त गर्ने। हजुरलाई कुटेको प्रायश्चित्त त्यो आउँछ, छोरी दान दिन्छु र मैले कुटेको प्रायश्चित्त गर्छु, माफ गरिदिनुहोस्। कन्यादान दिनु। अब नाइ भन्न पाउनु भएन। एक त बिहे गर्न उताउलो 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 भाव दर्शाएका कृष्ण आज रुक्मिणीसँग त बिहे भयो, आइलाई भालुकी छोरी यसलाई पनि सपार्छु भन्नुहुन्छ। कन्यादान स्वीकार गरेर जानुहुन्छ मणि लिएर, भव्य स्वागत सत्कार गर्छन् द्वारका पूर्ववासीहरूले। आफ्नो दोपट्टा ओढाएर लानुभएको छ भालुलाई, बोलीहरू निस्केको ढाड
भनिदिन्छु कि उसलाई राम्रो बुझाइदिनु। 7 बजी गाडी, 6 बजी गाडी बुझाउनु पर्छ अरे र छिटो गएको अरे भनेर
छैन, हेरिसक्नु भएको के बोल्नु, को ल्याएको कृष्ण यो भन्दाखेरि अर्की बुहारी बा, अर्की बुहारी साह्रै राम्री छे, हावा पानीले घामका टकले यसको सुन्दरतामा बिगार गर्छ भनेर बर्की ओढ्छु, कहिले गर्दिनँ बर्की भनेर भन्नुभयो। राम्री त के हुन्थ्यो र द्वारकापुरी नै कृष्ण हो, कहाँको ढुँडी उठेको भालु बनाए जस्तो छ त, गन्धे भालु होइन नि पिता, आकाशका तारा झार्ने बुहारी हो। बाहना बनाएर रुक्मिणीजीले अनुहार हेर्न खोज्नुहुन्छ, दिन्न श्राप गरिदिनुहुन्छ, जा त मभन्दा अलिकति नराम्री भइजा, दुष्टी रूपको त्यत्रो घमण्डता भने त सर्रे बर्की तानेको रुक्मिणीभन्दा अलिकति नराम्री चाहिँ हुनुभयो। जाम्बवती कति राम्री हुनुभयो, कति राम्रो, कति खुसी हुनुभयो। दिदीका चरणमा शिर राखेर साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। यसरी त्यो स्यामन्तक मणि सत्राजितलाई दिनुभयो, लैजाऊ ससुराबा यो, किनभने सत्राजितले पनि सत्यभामा नाम गरेकी छोरी दिएर दुष्कलङ्क लगाए, माफ गरिदिनुहोस् भन्नुभयो। र त्यो मणि फेरि दाइजै दिनुहुन्छ, फेरि कतिवटा कतिखेप एउटै मणि दाइजो दिनु, बा तपाईँ नै राख्नुहोस्, आखिर तपाईँका छोरा छैनन्, मरेपछि त मेरै हो सबै सितपुरी, त्यसले गर्दाखेरि मणि द्वारकामा भए पनि एउटै हो, तपाईँका घरमा राजमहलमा भए पनि एउटै, यसो भन्नुभयो। स्वीकार गर्नु भएन, लज्जित हुनुभयो सत्राजित राजा। यसरी भगवान लगातार धेरैवटी पटरानीहरू दुष्ट राक्षसहरूले आएर जबर आक्रमण गरेर लान खोजेका त्यस्ता महिषीहरू लक्ष्मी स्वरूपा आमाहरूलाई विवाह गर्न कोही तपस्या गरेर बसेका छन् जमुनाभित्र, कृष्णलाई नारायणलाई पर्छु भनेर सूर्यनारायणकी छोरी कालिन्दी, 8 पटरानी भगवानका दिव्य शक्ति सम्पन्न, यिनीहरूसँग विवाह कर्म सम्पन्न गर्नुभयो रुक्मिणी सहित। त्यसपछि भौमासुर नाम गरेका राक्षसलाई अन्त गरेर 16,100वटी राजकन्यालाई भौमासुर राक्षसले राखेका थियो। आफू सुरक्षित बस्थ्यो, पञ्चजन सहित दुष्टहरूको संहार गर्दै भगवानले 16,108, जसलाई चाहिँ भौमासुर नरकासुर पनि भनिन्थ्यो, यो शक्तिशाली राजा कति सुरक्षित बसे, यसलाई पनि मारिदिनु भयो। 16,100 सबै ती राजकुमारीहरूले हामी अब यत्तिकै बुढा भयौँ, हजुरको चरणको सेवा गरेर बस्छु भनेर सबैले द्वारका जाने विनम्र बिन्ती बिसाए, भगवान्ले लिएर जानुभयो। यी 16,108 यी वेदका मन्त्र हुन् नि, यी उपासनाका मन्त्रहरू हुन्। वेदमा काण्ड छन्, कति मन्त्रहरू कर्मकाण्डका लागि छन्, कति मन्त्रहरू ज्ञान काण्डका लागि छन् भने कति मन्त्रहरू उपासना काण्डका लागि, तपस्याका लागि छन्, त्यो शिक्षा दिन्छ। अनि यी त परम तपस्विनीहरू हुन्। 16,108, 80,000, 1 लाख मन्त्रमा 80,000 मन्त्र हामी कर्मकाण्डमा प्रयोग गरिन्छ। 80,000 कर्मकाण्ड कति विराट छ। यी वास्तवमा सांसारिक तपाईँ हामी जस्ता भोग विलासिताले युक्त भएका, आसक्त भावले माया ममताले युक्त भएका स्त्रीहरू चाहिँ पटक्कै होइनन्। यो दृष्टि चाहिँ पटक्कै राख्नु हुँदैन, ख्याल राख्नु।
जिन्दगीको केही छैन भर, नारायणका शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणका शरणमा लौ पर। नारायणको कृपा नभई मुक्ति पाइँदैन। नारायणको कृपा नभई मुक्ति पाइँदैन। वैकुण्ठमा जाने असल बाटो भेटिँदैन। वैकुण्ठमा जाने असल बाटो भेटिँदैन। नारायणको गरौँ न चिन्तन, संसारको छोडेर गन्थन। नारायणको गरौँ न चिन्तन, संसारको छोडेर गन्थन। जिन्दगीको केही छैन भर, नारायणका शरणमा लौ पर। सवारीको झुपडीमा राम आफै गए। सवारीको झुपडीमा राम आफै गए। श्री कृष्णले सुदामाको कनी कनै खाए। श्री कृष्णले सुदामाको कनी कनै खाए। भजौँ सबै मिलेर रामको नाम, राधे कृष्ण गोविन्द गोपाल श्याम। राधे कृष्ण गोविन्द गोपाल श्याम। अभिमानले चौरासीमा ज्ञानले मोक्ष धाम। अभिमानले चौरासीमा ज्ञानले मोक्ष धाम। बाँचुन्जेल संसारमा सकिँदैन काम। बाँचुन्जेल संसारमा सकिँदैन काम। भजौँ सबै मिलेर कृष्णलाई, आखिरमा वैकुण्ठ जानलाई। भजौँ सबै मिलेर कृष्णलाई, आखिरमा वैकुण्ठ जानलाई। जिन्दगीको केही छैन भर, नारायणका शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणका शरणमा लौ पर। नाता गाँसौँ नारायणका पावन चरणमा। नाता गाँसौँ नारायणका पावन चरणमा। एक्लै आउनु एक्लै जानु केही जान्न साथमा। एक्लै आउनु एक्लै जानु केही जान्न साथमा। नारायणको गरौँ न भजन, सत्सङ्गमा लागौँ है सजना। नारायणको गरौँ न भजन, सत्सङ्गमा लागौँ है सजना।
सत्सङ्गमा लागौँ है सज्जन, सत्सङ्गमा लागौँ है सज्जन। जिन्दगीको के छैन भर, नारायणका शरणमा लौ पर। जिन्दगीको के छैन भर, नारायणका शरणमा लौ पर। ओ नारायणका शरणमा लौ पर, ओ नारायणका शरणमा लौ पर। लक्ष्मी नारायण भगवानको। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेभ्यो महेश्वर। गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभे नमः। तस्मै श्री गुरुभे नमः। भन्नुहोस् आफ्ना आफ्ना गुरुदेवको जय हो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। ब्रज रसको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त समयमै प्राण छुटो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। ब्रज रसको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। ब्रज रसको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। सदा चरणको वास मिलोस्। सदा चरणको वास मिलोस्। बोलो भक्तवत्सल भगवान को जय हो।
कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। पर्यो हामी माया जालमा भक्ति नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नछुटोस्। चित्त वृद्धि यो सबै पाउमा झुको, चित्त वृद्धि यो सबै पाउमा झुको। गर्छु काम जे जति भक्ति नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। पर्यो हामी माया जालमा भक्ति नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नछुटोस्। पाप मात्र लागिसक्यो मेरो देहमा, पाप मात्र लागिसक्यो मेरो देहमा। श्याम रूप राख्न सक्यो मनमा धारणा, श्याम रूप राख्न सक्यो मनमा धारणा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। पर्यो हामी माया जालमा भक्ति नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नछुटोस्। भन्नु श्री कृष्ण कन्हैयालालको। कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ?
अँधेरी रातमा मथुरा छोडी श्री वासुदेवको बन्धन तोडी। अँधेरी रातमा मथुरा छोडी श्री वासुदेवको बन्धन तोडी। वर्षाको बाढी चरण उतारी यमुना घटाउने प्रभु कहाँ छौ? यमुना घटाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ? द्वापर युगमा सत्यलोक त्यागी संसारको आज्ञा पाल्नको लागि सारथी भई रथलाई हाँकी, सारथी भई रथलाई हाँकी गीता सुनाउने प्रभु कहाँ छौ? गीता सुनाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज नन्दनन्दनाय। सबैले गाउँदै गाउँदै नाच्दै नाच्दै। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज नन्दनन्दनाय। वासुदेवाय भज नन्दनन्दनाय। नन्दनन्दनाय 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 नन्दनन्दनाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरिले हरलाई यही ज्ञान सिकाए। हरिले हरलाई यही ज्ञान सिकाए। हरिले हरलाई यही ज्ञान सिकाए।
छौ। त्यो बाकासुरको शिरलाई फारी भीषण भूमिको भार उतारे। त्यो बाकासुरको शिरलाई फारी भीषण भूमिको भार उतारे। सुदामाजीको कनिका खाई, सुदामाजीको कनिका खाई लाज बचाउने प्रभु कहाँ छौ? लाज बचाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ। भन्नु श्री कृष्ण कन्हैयालालको।
देखो देखो ये गरीबी, ये गरीबी का हाल, कृष्ण के दर पे विश्वास लेके आया हूँ। मेरे बचपन का यार है मेरा श्याम, यही सोच के आशा लेके आया हूँ।
जय श्री वैकुण्ठनाथ हरि भगवान को।
एकाक्षरं नमः इति अक्षरे नारायणाय इति पञ्चाक्षराणि एतद्वै नारायणस्याष्टाक्षरं पदम्।
नारायण पञ्चाक्षराणि एतद्वै नारायण शास्त्राक्षरं पदं यो ह वै नारायण शास्त्राक्षरपदं अनपद्रवः सर्वमायुरेति विन्दते।
यो ह वै नारायणस्याष्टाक्षरं पदमवेति अनपद्रवः सर्वमायुरेति विन्दते प्राजापत्यं
सद्य पञ्चमहापातकोपातकेभ्यः प्रमुच्यते।
सद्यः पञ्चमहापातकोपपातकेभ्यः प्रमुच्यते।
सर्ववेद पुण्यं लभते।
सर्ववेदपारायण पुण्यं लभते।
नारायण सायुज्यं।
नारायण सायुज्यमवाप्नोति। श्रीमन्नारायण सायुज्यमवाप्नोति। य एवं वेद इत्युपनिषत्। ॐ सहना भवतु, ॐ सहनौ भुनक्तु, ॐ सह वीर्यं करवावहै, ॐ तेजस्विनावधीतमस्तु, ॐ मा विद्विषावहै। हरिः ॐ शान्तिः, हरिः ॐ शान्तिः, हरिः ॐ शान्तिः।
अब भजन हुन्छ अनि मात्रै गीत सङ्गीत थाहा पाउनु। श्रीमन्नारायण नारायण
श्रीमन्नारायण।
लक्ष्मी नारायण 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 श्रीमद रामानुज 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 श्री योगी नारायण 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 पितृ नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्री लक्ष्मीनारायण भगवान को, श्री भाष्यकार रामस्वामी महाराज को, श्री जगतगुरु स्वामी महाराज को, नित्य मुक्त जीवात्मन को।
यता साइडमा राख्नु।
यता होसालेर
ए सिकाउनु लागेको
श्री वैकुण्ठ
पानी सबै तातो हुन्छ भित्र नुहाउनु हो त। होइन, उयो धारामा झन् कस्तो तातो तातो हो त नानी। अहिले हामीलाई।
अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो, के दर पे सुदामा गरीब आ गया है, के दर पे सुदामा गरीब आ गया है।
भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है।
मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। तिर्छा नयन हँसिलो बदन, तिर्छा नयन हँसिलो बदन, कृष्ण हाम्रा कति राम्रा हर्ने तन मन, कृष्ण हाम्रा कति राम्रा हर्ने तन मन। बाँसुरीको तान त्यो सुनौ माधुरी, बाँसुरीको तान त्यो सुनौ माधुरी, आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। मनमा रहर घरको कहर, मनमा रहर घरको कहर, खप्न सके छैन सके बस्नु के गरे, खप्न सके छैन बस्नु के गरे, मन पुगेको धन उनै हुन् बस्नु के गरे, मन पुगेको धन उनै हुन् बस्नु के गरे, आउ सके जो वृन्दावनमा सुनौ बाँसुरी, आउ सके जो वृन्दावनमा सुनौ बाँसुरी। मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, आउ सके जो वृन्दावनमा सुनौ बाँसुरी, आउ सके जो वृन्दावनमा सुनौ बाँसुरी। हाम्रो तन मन लटिँदैछ कि, हाम्रो तन मन यसै लटिँदैछ कि, यो अनौठो बाँसुरीमा जादु रहेछ कि, यो अनौठो बाँसुरीमा जादु रहेछ कि। कृष्णजीको मोहनीले तान्यो बेसरी, कृष्णजीको मोहनीले तान्यो बेसरी, आउ सके जो वृन्दावनमा सुनौ बाँसुरी, आउ सके जो वृन्दावनमा सुनौ बाँसुरी। मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, आउ सके जो वृन्दावनमा सुनौ बाँसुरी, आउ सके जो वृन्दावनमा सुनौ बाँसुरी, आउ सके जो वृन्दावनमा सुनौ बाँसुरी। हातमा लिने मुरली त मयूर पङ्ख शिरमा, गाई चराउन जान्थ्यो कृष्ण यमुनाको तीरमा, यमुनाको तीरमा। ए हरि हरि बाँस काटेर बाँसुरी हुने, हरि नहुने लौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको। हातमा लिने मुरली त मयूर पङ्ख शिरमा, हातमा लिने मुरली त मयूर पङ्ख शिरमा, गाई चराउन जान्थ्यो कृष्ण यमुनाको तीरमा, यमुनाको तीरमा। ए हरि
पटक सबै आउनुहोला तिलक लाउन। व्यासमा बस्ने अधिकार सबैलाई भएको छ, तिलक ग्रहण गर्न आउनुहोला रहनुभएकाहरू।
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, मुरलीको स्वर। ए हरि हरि बाँस काटेर बाँसुरी हुने, ए हरि नहुने लौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको।
सुन्दैन यो।
माथि माथि कैलाशमा जोगी बस्थे ध्यान, माथि माथि कैलाशमा जोगी बस्थे ध्यान, बस्ने बेला अर्की बुद्धि बस्ने बेला ज्ञान, बस्ने बेला ज्ञान।
उभिरहनु, उभिरहनु, सबैले
बाँस काटेर बाँसुरी हुने, हरि नहुने लौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको।
तिलक आउनुहोला, तिलक लाउनुहोला।
हातमा लिने मुरली त मयूर पङ्ख शिरमा, हातमा लिने मुरली त मयूर पङ्ख शिरमा, गाई चराउन जान्थ्यौ कृष्ण यमुनाको तीरमा, यमुनाको तीरमा। ए हरि हरि बाँस काटेर बाँसुरी हुने, हरि नहुने लौरीको, बाँस काटेर बाँसुरी हुने, हरि नहुने लौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको। कृष्ण तिम्रो मुरलीले मोहनी लगाउने, कृष्ण तिम्रो मुरलीले मोहनी लगाउने, ओठमा चापी बजाउँदा कति राम्रो सुहाउने, कति राम्रो सुहाउने। ए हरि हरि बाँस काटेर बाँसुरी हुने, हरि नहुने लौरीको, कृष्णजीलाई राधाको माया, ए हरि नहुने गौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको। हातमा लिने मुरली त मयूर पङ्ख शिरमा, हातमा लिने मुरली त मयूर पङ्ख शिरमा, गाई चराउन जान्थ्यो कृष्ण यमुनाको तीरमा, यमुनाको तीरमा।
जय हो।
ए हरि हरि बाँस काटेर बाँसुरी हुने, हरि नहुने लौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको।
ए हरि गौरी। तिलक लाउने कोही हुनुहुन्छ रहेको भने आउनु होला, मण्डपमा आउनु होला। छोरानाथ फनाथ कोही हुनुहुन्छ, ज्वाइँ चेला हुनुहुन्छ, आउनु होला तिलक लाउन।
बंसी मिठो कृष्ण तिम्रो सुन्न पाए हुन्थ्यो, बंसी मिठो कृष्ण तिम्रो सुन्न पाए हुन्थ्यो, तिमी साथ भइदे किन मन रुन्थ्यो, किन मन रुन्थ्यो। ए हरि हरि बाँस काटेर बाँसुरी हुने, हरि नहुने लौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको। हातमा लिने मुरली त मयूर पङ्ख शिरमा, हातमा लिने मुरली त मयूर पङ्ख शिरमा, गाई चराउन जान्थ्यौ कृष्ण यमुनाको तीरमा, यमुनाको तीरमा। ए हरि हरि बाँस काटेर बाँसुरी हुने, हरि नहुने लौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको। भन्नुहोस् भक्तवत्सल भगवानको। अब एउटा
हजुर,
अब एउटा लास्ट। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामी।